नेपालमा पेप्सी उत्पादन तथा वितरण गर्ने वरुण बेभरेज नेपाल प्रालीले फेरि पनि अति उत्तम रेटिङ प्राप्त गरेको छ। नेपालमा क्रेडिट रेटिङ गर्ने कम्पनी इक्रा नेपालले वरुण बेभरेजलाई उच्चतम A1+ रेटिङ दिएको हो। इक्रा नेपालले आइतबार जारी गरेको रेटिङमा वरुण बेभरेजले उच्चतम रेटिङ प्राप्त गर्दै कम्पनीको वित्तीय अवस्था सुदृढ रहेको, नगद प्रवाहमा पर्याप्तता रहेको र ऋण निर्भरता नगण्य रहेको देखाएको छ। यसले कम्पनीले आम्दानी, खर्च आदिमा सन्तुलन गरेको र उच्चतम नाफा कमाइरहेको समेत देखाएको हो। इक्रा नेपालले दिने A1+ रेटिङ के हो? इक्रा नेपाल नेपालकै पहिलो क्रेडिट रेटिङ संस्था हो, जसले कम्पनीहरूको वित्तीय क्षमता, ऋण फिर्ता गर्ने क्षमता, नगद प्रवाह तथा सञ्चालन क्षमताको आधारमा मूल्याङ्कन गरी रिपोर्ट दिने गर्दछ। इक्रा नेपालले दिने A1+ रेटिङ अल्पकालीन कर्जाको क्षेत्रमा सबैभन्दा उच्चतम रहेको छ। कुनै पनि कम्पनीले A1+ रेटिङ पाउनु भनेको सो कम्पनीले छोटो अवधिमा नै आफ्नो वित्तीय दायित्व पुरा गर्ने क्षमता वा हैसियत राख्दछ भन्ने हो। वरुण बेभरेजलाई कसरी दियो अति उत्तम रेटिङ? इक्रा नेपालले पेप्सी कम्पनी भनेर चिनिने वरुण बेभरेज नेपाललाई उच्चतम अङ्क अर्थात् A1+ रेटिङ दिनुको कारण हो यसको उच्चतम वित्तीय प्रदर्शन। कम्पनीको खर्च र आम्दानी अनुपातमा सन्तुलन मिलेको र खर्चभन्दा बढी आम्दानी देखिएको, कम्पनीको बजार हिस्सा बढेको लगायतका कारणबाट इक्रा नेपालले वरुण बेभरेजलाई A1+ रेटिङ दिएको हो। वरुण बेभरेजको ऋण स्वामित्व अनुपात 0.2 गुणा मात्रै रहेको देखिन्छ। यसको अर्थ यदि कम्पनी 1 खर्बको छ भने उसले मात्रै 20 अर्ब ऋण लिएको भन्ने अर्थ लाग्दछ। अर्थात् कुल पुँजीको 20% मात्रै ऋण छ र 80% आफ्नै वा सेयर धनीको सम्पत्ति हो भन्ने बुझाउँछ। त्यसैगरी कम्पनीको ब्याज तिर्ने क्षमता पनि 38.2 गुणा बढिरहेको पाइएको छ। अर्थात् उसले तिर्नुपर्ने ऋणभन्दा कम्पनीले कमाएको नाफा 38.2 गुणा बढिरहेको देखिन्छ। यसको अर्थ कम्पनीले यसै वर्ष कमाएको नाफाले अर्को 38 वर्षसम्म ब्याज तिर्न सम्भव छ। वरुण बेभरेजको गएको मार्च महिनासम्मको तथ्याङ्क हेर्दा कम्पनीसँग 2 अर्ब 20 करोड रुपैयाँ बराबरको नगद सञ्चित रहेको देखिन्छ। बढो पेप्सीको बजार, माउन्टेन ड्यूको हिस्सा 80%। गत आर्थिक वर्षमा पेप्सी कम्पनी अर्थात् वरुण बेभरेजको बजार हिस्सा 39% मात्रै रहेकामा यस आर्थिक वर्षमा बजार हिस्सा बढेर 46% पुगेको देखिन्छ। बजार हिस्सा बढेसँगै कम्पनीको आम्दानीमा समेत वृद्धि भएको पाइएको छ। त्यसैगरी कम्पनीले स्वीकृत गराएको अल्पकालीन ऋणमध्ये 52% मात्रै प्रयोग गरेको छ। अर्थात् स्वीकृत गरेको ऋणमध्ये 48% प्रयोग नै नगरेको देखिन्छ, जसको अर्थ कम्पनीमा उच्चतम तरलता रहेको भन्ने बुझिन्छ। कम्पनीले गर्ने 80देखि 85% हिस्सा माउन्टेन ड्यूको मात्रै रहेको समेत रिपोर्टमा देखिएको छ। यसको अर्थ नेपालमा माउन्टेन ड्यूको लोकप्रियता अत्यधिक बढेको देखिन्छ। वरुण बेभरेजका उत्पादनहरू। चिसो पेय पदार्थ र सोडा तथा पानीको व्यापारमा नेपालमा आफ्नो बलियो उपस्थिति देखाएको पेप्सी कम्पनी अर्थात् वरुण बेभरेजको पेप्सी, माउन्टेन ड्यू, स्लाइस जस्ता उत्पादनहरू हिरो प्रडक्ट्स अर्थात् सबैभन्दा बढी रुचाएका उत्पादनहरू हुन्। त्यसैगरी मिरिन्डा र सेभेन अप कोल्ड ड्रिङ्क्स, अक्वाफिना पानी, सोडा तथा स्ट्रिङ इनर्जी ड्रिङ्क्स पनि वरुण बेभरेजका चर्चित उत्पादनहरू हुन्। कम्पनीले सन् 1985देखि नै नेपालमा बहुराष्ट्रिय कम्पनीका रूपमा आफ्ना उत्पादनहरू सुरु गरी बिक्री वितरण गरिरहेको छ। उत्कृष्ट व्यावसायिक प्रदर्शन। वरुण बेभरेज नेपालले पछिल्ला वर्षहरूमा आफ्नो वित्तीय तथा व्यावसायिक प्रदर्शनमा उल्लेख्य सुधार ल्याएको तथ्याङ्कले देखाएको छ। इक्रा नेपालबाट प्राप्त A1+ रेटिङमा कम्पनीको ऋण फिर्ता क्षमता बलियो रहेको देखाउँछ। कम ऋण, उच्च नगद सञ्चित र बलियो ब्रान्ड तथा अघिल्लो आर्थिक वर्षमा भन्दा पनि भर्खरै सकिएको आर्थिक वर्षको करिब 9 महिनाको अवधिमा कम्पनीको सञ्चालन नाफामा समेत उल्लेख्य वृद्धि भएको देखिन्छ। पछिल्लो 5 वर्षमा भन्दा पनि यस आर्थिक वर्षमा सञ्चालन मुनाफा वृद्धि भई 28.4% पुगेको छ, जसले कम्पनी झनै बलियो र सबल बन्दै गएको देखाउँछ।